हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएका तपाईहरु सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आज फेरि मैले एउटा नयाँ समाचार लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। अहिले विश्वमा चलिरहेको कोरोना भाइरसको प्रभाव बढे सँगसँगै लिएर विश्वभरबाट जापान प्रवेशमा प्रतिबन्ध घोषणा यस्तो फेरि एउटा नयाँ निर्णय आइसकेको छ। त्यसकारण तपाईहरुलाई म त्यो संक्षिप्त रूपमा सुनाउन चाहन्छु। विश्वभरबाट जापान प्रवेशमा प्रतिबन्ध घोषणा, यस्तो छ नयाँ निर्णय, तपाईहरुलाई म संक्षिप्त रूपमा राख्न चाहन्छु। जापानले विश्वभरबाट विदेशी नागरिकको प्रवेशमा प्रतिबन्धको घोषणा गरेको छ। बेलायतबाट सुरु भएको छिटो संक्रमण फैलिने नयाँ प्रकारको कोरोना भाइरसलाई रोक्न जापानले यही डिसेम्बर 28 तारिखबाट यस्तो प्रतिबन्धको घोषणा गरेको हो। घोषणा अनुसार प्रतिबन्ध नयाँ भिजा वाहकमा लागू हुनेछ। यो नियम डिसेम्बर 28 देखि जनवरी अन्तिमसम्म लागू हुने भएको छ। जापानले कोरोना भाइरस महामारी फैलिएपछि 150 भन्दा बढी देशहरूमाथि यसअघि लगाएको यस्तो प्रतिबन्ध गत अक्टोबर महिनाबाट खुकुलो बनाउँदै आएको थियो। त्यस्तै गरेर जापानका आवासीय तथा एइजु प्राप्त व्यक्तिहरूलाई प्रवेशमा छुट दिँदै आएको जापानको नयाँ निर्णयसँगै नयाँ भिजा प्राप्त गरेर जापान आउने तयारीमा रहेकाहरूमा प्रत्यक्ष असर पर्ने भएको छ। जापान सरकारले यस्तो निर्णय बेलायतबाट फैलिएको नयाँ प्रकारको संक्रामक कोरोना भाइरस देश भित्रबाट रोक्न गरिएको जनाएको छ। सुगा सरकारको निर्णयअनुसार डिसेम्बर 28 तारिखबाट यो नियम सबै देशमाथि लागू हुनेछ। यसअघि चीन, भियतनाम, थाइल्यान्ड, सिङ्गापुर लगायत 11 देशबाट व्यापारिक भिजामा जापान प्रवेश गर्नेहरूलाई दिएको 14 दिने क्वारेन्टिन बस्नु नपर्ने सुविधा समेत स्थगित गरिएको छ। अर्थात् उनीहरूमाथिको जापान प्रवेश पनि जनवरी 31 सम्मका लागि रोकिएको छ। यसबाहेक जापान सरकारले जापान प्रवेश गर्ने जापानी नागरिकहरूले अनिवार्य 72 घण्टाभित्रको PCR परीक्षण गरेर कोरोना संक्रमित नभएको प्रमाणपत्र साथमा ल्याउनुपर्ने नियम लागू गरेको थियो। त्यस्तै स्मरणीय छ, जापानले हिजो मात्र बेलायतबाट जापान प्रवेश गरेका 5 जना व्यक्तिमा नयाँ खालको कोरोना भाइरस संक्रमण भेटिएको समेत पुष्टि गरेको छ। जापान सरकारको नयाँ निर्णयसँगै नेपालबाट करिब एक वर्षदेखि जापान प्रवेशको पर्खाइमा बसेर आउने तयारी गरिरहेका नयाँ भिजा वाहकहरू पनि पुनः थप एक महिना रोकिनुपर्ने भएको छ। एक महिनापछि पनि खुल्छ र सहज हुन्छ भन्ने निश्चितता नहुँदा जापान पहिलो पटक प्रवेश गर्ने लागेहरूका लागि थप अन्यलता बढ्ने देखिएको छ। विशेष गरी विद्यार्थी तथा रोजगारका लागि जापान प्रवेश गर्न लागेकाहरू यसको प्रत्यक्ष मारमा पर्ने बताइएको छ। जापानले प्रवेश प्रतिबन्धको घोषणा गरेसँगै नेपाल एयरलाइन्सका जापानका आगामी उडानहरू प्रभावित हुन सक्ने देखिएको छ। त्यसैगरी जापान प्रवेशमा नयाँ भिजा वाहकहरूलाई रोक लगाइए पनि जापानको आवासीय भिजा प्राप्त रहेका तथा बिदामा नेपाल गएर फर्कने तयारीमा रहेकाहरू अथवा नेपाल बिदामा आएकाहरूलाई भने कुनै देश विशेषबाट यात्रु ल्याउन नपाउने भए पनि यसअघि नै जस्तै कुनै पनि देशले आफ्ना नागरिकलाई जापानबाट लैजानका लागि मात्र भने विशेष उडान गर्न सक्ने देखिन्छ अथवा चार्टरको भने व्यवस्था रहने बताइएको छ। शनिबार राति सार्वजनिक गरिएको जापान सरकारको यस संक्षिप्त निर्णयको बारेमा विस्तृत जानकारी भने आइतबार जापान सरकारवालाले गराइएको थियो। त्यसकारणले सम्पूर्ण नयाँ प्रवेशमा भने अहिले केही समस्या देखिन लागेको छ। विशेष गरेर जापानले उडानलाई भने प्रतिबन्ध लगाइसकेको भने होइन, तर नयाँ प्रवेशका लागि भने केही समय रोकिने भएको छ। भिजा हातमा लिएर बसिसकेकाहरू, भिजा पाइसकेकाहरूलाई भने उसले नरोकिएको पनि बताएको छ। चार्टर मार्फत पनि जाने व्यवस्था लगभग हुने बताइएको छ। तर भिजा लिन अबबाट दूतावास जाने तयारीमा रहेका सम्पूर्णलाई भने नयाँ नियमको दायरामा आउनुपर्ने बताइएको छ। त्यस्तै छुट्टीमा नेपाल आएकाहरू भने नेपाल गएकाहरू अथवा आएका भने सजिलै फर्किन सक्ने बताइएको छ।